So right, what's up man? I'm back again with another video, baby. So man, म चाहिँ एक्चुअली बिहान होइन स्वयम्भूमा थिएँ मर्निङ वाकको लागि। अनि सो त्यतिखेर चाहिँ नोटिसै भएन क्या, किन भनेर भन्दाखेरि त्यतिखेर चाहिँ यति यति हाफ हाफ कट्टु लगाएर आएको थिएँ। अनि आउँदाखेरि हुन्छ नि यस्तो पकेटमा चाहिँ मैले चाबी राखेको थिएँ कि, चाबी चाहिँ अनि पछि घरमा गएर हेर्छु त यार छैन यार। फक म्यान, त्यो ठिस भएर होइन कहाँ गयो होइन, एकछिन सोचेँ होइन मैले। फेरि लास्टमा नै सोच्दा सोच्दा पछि थाहा पाएँ, के थाहा पाएँ भनेर भन्दाखेरि पक्कै पनि स्वयम्भूमै खसेको हुनुपर्छ भनेर थाहा पाएँ कि मैले सोचेँ कि गेस हानेँ होइन। अनि ठ्याक्कै अनि त्यो पनि एउटा ठाउँमा चाहिँ खसेको हुनुपर्छ भनेर मतलब स्पेसिफिक ठाउँमा चाहिँ मैले होइन गेस हानिरहेको थिएँ कि। नभन्दै म आएँ होइन, ठ्याक्क यहाँ खसिरहेको रहेछ कि, देख्न सक्नुहुन्छ हो यहाँ यो चाबी मैले भेटेँ कि। म चाहिँ यहाँ हल्का सिटो हानिरहेको थिएँ यहाँबाट, अनि त्यतिखेर यहाँ खसेछ कि। एक्चुअली खसेको चाहिँ यहाँ थियो होइन, तल पनि यहाँ घाँसमा थियो। मैले अघि भर्खर देखेँ अनि यहाँ राखेँ कि। पछि मैले यहाँ भिडियोमा अपलोड गर्नलाई मतलब सबैजनालाई होइन, I mean जसले पनि हेर्नुहुन्छ होइन उहाँहरूलाई देखाउनुको लागि चाहिँ मैले फेरि माथि राखेको थिएँ। सो म्यान, त्यो चाहिँ मैले भेटेँ, thank God, दिल खुस भयो अरे बाबा जस्तो फिल भयो कि। सो म्यान फक, केही छैन, यही बहानामा बाहिर पनि आएँ घुम्नलाई। अब के छ परेबाजी, what's up man. So man, अब म चाहिँ जानुपर्ने हुन्छ, घाम लागिरहेको छ। टाइम चेक गरेर भन्नुपर्दाखेरि 10 बज्न आँटिसक्यो होला त्यो बिहानको। सो म्यान, मलाई चाहिँ यो एउटा यस्तो किन्न मन लागिरहेछ कि, यो चाहिँ मतलब मलाई दिएको हो साथीले, यो चाहिँ म उसलाई पनि चाहिन्छ होला, त्यही भएर उसलाई म रिटर्न गर्छु यो चाहिँ। अनि म यही मतलब यही किन्छु कि, यही डिजाइनको होइन, यो डिजाइन चाहिँ बवाल लाग्यो कि मलाई ठ्याक्क होइन, हेर्नु न यस्तो बवाल छ यो। सो म्यान, यताबाट लक गर्ने हो कि, यो लक अनलक गर्नु मिल्छ कि। सो म्यान, यसरी जस्ट अ सेकेन्ड, यहाँ चाहिँ होस् लक अनलक गर्ने एउटा ऊ हुन्छ होइन, यसले चाहिँ लक अनलक गर्ने हो। यो चाहिँ म किन्छु अहिले, पसलमा जान्छु, हेरौँ पाउँछ कि पाउँदैन। सो म्यान, सो यति भन्दै I'll see you, के छ आन्टी, सन्चै हुनुहुन्छ? सो यति भन्दा I'll see you in the next video. के छ बाँदरहरू, यिनीहरूलाई रमाइलो छ यार, के भन्छ न करियरको टेन्सन छ न खानाको टेन्सन छ, होइन मात्र खानाको टेन्सन छ कि, न करियरको टेन्सन छ न पर्सनल लाइफको टेन्सन छ, न के भन्छ घरको टेन्सन छ, न बस्नको टेन्सन छ, न गर्लफ्रेन्डको टेन्सन छ, न फ्यामिलीको टेन्सन छ, न केहीको पनि टेन्सन छैन यार यिनीहरूलाई। फक म्यान, यस्तो पो लाइफ त अनि वाउ, के छ बन्दरिया बन्दरिया। सो म्यान, यिनीहरूको लाइफ चाहिँ लाइफै हो क्या। सो हेर्न सक्नुहुन्छ, टोक्न चाहिँ नटोकोस्, त्यही हो। वा यहाँ चाहिँ हेर्नु न, वा निधारै खाइरहेछ त्यसले त, चुसिरहेछ पुरै। जस कसैलाई पनि केही पनि नहोस्, सबैलाई राम्रो होस् भन्न चाहन्छु म, र यही चाहन्छु म लाइफमा पनि कसैलाई पनि केही पनि नहोस्, सबैलाई राम्रो होस्, राम्रोसँग जिउन सकोस् सबैजना होइन। किनभने एभ्री लाइफ चाहिँ होइन म्याटर गर्छ कि, किनभने सबै लाइफ एक बारको हो। त्यही भएर जहाँ भए पनि इन्जोय गरेर जिउनुपर्छ, बस्नुपर्छ, बाँच्नुपर्छ। सो म्यान, यति भन्दै I'll see you in the no negative है, only positive in the life. Negative थिङहरूलाई चाहिँ गरेर हान्नुपर्छ कि, साइड लगाउनुपर्छ कि, किनभने भन्दा लाइफ जहिले एउटै हुँदैन नि त। अनि प्लस एउटै टाइपको होइन राम्रो मान्छेहरूसँग मात्रै भेट हुँदैन कहिले पनि होइन, राम्रो नराम्रो सबै मान्छेहरूसँग भेट हुन्छ क्या लाइफमा। सो त्यतिखेर चाहिँ राम्रो मान्छे सकेसम्म राम्रो मान्छेहरू मतलब I mean negative thought भएको मान्छेहरू अथवा होइन नराम्रो मान्छेहरूलाई चाहिँ साइड लगाउनुपर्छ, इग्नोर गर्नुपर्छ कि, कम्प्लिटली इग्नोर गर्ने हो। अनि खुलेर होइन प्राउडली होइन जिउनुपर्छ कि लाइफमा। एक बारको लाइफमा जे छ त्यसैमा खुसी भएर होइन प्राउडली, पुरै प्राउडली होइन जे काम गरे पनि राम्रो काम गर्ने। कसरी हेरे यार त्यो अङ्कलले। सो म्यान, प्राउडली होइन छाती फुलाएर टक्क लगाएर जिउनुपर्छ क्या लाइफमा हालेको हो।
तर नराम्रो काम चाहिँ गर्नु भएन है, राम्रो काम गर्ने, प्राउडली छाती फुलाएर जिउने। सो म्यान, यति भन्दै आज त स्कुल बन्द छ जस्तो लागेको थियो, देखिरहेको छु स्कुल ड्रेसमा। आज स्कुल कलेजहरू बन्द है पुरै। आज पनि हडताल हुन्छ, आज पनि आन्दोलन कन्टिन्यू छ है, मतलब करप्सनको विरुद्धमा होइन लागि परिरहेको छन् सबैजना। मतलब गेन्जीहरू, गेन्जी मतलब सबैजना छन्, गेन्जी मात्र भन्नु मिल्दैन, सबैजना छन् कि जो जसलाई पनि होइन करप्सनको विरुद्धमा आवाज उठाउन मन लागेको हुनुहुन्छ नि, उहाँहरू चाहिँ सबैजना हुनुहुन्छ कि। सो म्यान, यति यो चाहिँ यो कुराले चाहिँ मलाई होइन एकदमै भित्रैबाट खुसी प्रकट गरिरहेको छ होइन। सो म्यान, यो पसलमा आउने बित्तिकै होइन क्या बास्ना आउँछ क्या त्यहाँ। यो चाबी चाहिँ मैले होइन मिलाएर बन्दोबस्त गर्नुपर्ने हुन्छ, नत्र हरायो भने टेन्सन हुन्छ यार। सो म्यान, यो चाहिँ म यहाँ राख्छु है, यहाँ राख्छु, चेन लाउँछु। अनि अघि चेन नलगाएर हो कि टेन्सन भएको। सो म्यान, मैले चाहिँ क्याप लाग्छु, सो घाम लाग्छ कि आँखामा, त्यही भएर। सो यति भन्दै अब म घरतिर जान्छु, फर्किन्छु पहिला। अनि यो किन जान्छु है, यो पनि किन जान्छु म अहिले घरतिर जाउँ कि नजाउँ, पहिला यो किन जान्छु, अनि यो किन चाहिँ न्यु रोडतिर जानु पर्ला है। हुन त यता किने पनि हुन्छ, जता किने पनि हुन्छ, यतैतिर किन्छु होला सायद म। सो म्यान, कस्तो आँखा पोले जस्तो भइरहेछ यार, पानी नपिएर होला सायद। पानी चाहिँ मस्त पिउनुपर्छ है। सो म्यान, सेक्सी हुनु परेन अनि फक, जस्ट जोक है। सेक्सी भन्नाले मतलब हाम्रो नेपाली कम्युनिटीमा चाहिँ होइन, देशमा चाहिँ, सोसाइटीमा चाहिँ सेक्सी भन्ने बित्तिकै नराम्रो होइन, नराम्रो मतलब सोचले मतलब जज गर्ने चलन छ कि, तर त्यस्तो होइन है। सेक्सी भनेको चाहिँ राम्रो हो कि, राम्रो भन्न खोजेको मतलब राम्रो हुनुहुन्छ होइन, अलिकति आकर्षक हुनुहुन्छ, अलिकति। हेलो, मलाई पुरै आँखा तन्काइ तन्काइ हेरिराख्नु भएको थियो कि, त्यही भएर मैले अनि हेलो गरिदिएको है, हेलो हेलो। सो म्यान, त्यही के नेपालमा चाहिँ यसरी क्यामेरा समातेर हिँड्यो भने अलिकति यहाँ छ कि सोधौँ है एकचोटि, मान्छे छैन होला तर मान्छे रहेछ। सो म्यान, हेलो, सुन्नु न, यस्तो छ, ए खाना खाइराख्नु भयो, यस्तो छ छैन है, उहाँ चाहिँ खाना खाइराख्नु भएको रहेछ तर छैन अरे है, यस्तो छ भनेर सोधेको। एक्चुअली भिडियो सुट चाहिँ गर्नु मिल्दैन है, विदाउट के भन्छ नि त्यसलाई, अनुमति के, विदाउट के भन्छ इङ्ग्लिसमा, के भन्छ यार, इङ्ग्लिसमा के भन्छ यार, कसो सम्झिरहेको छु यो फक। सो यति भन्दा भिडियो चाहिँ लङ भएछ। I'll see you in the next video. Till then, stay safe, stay blessed, and stay sexy, baby. So man.